दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, अन्तिम समयसम्म भोट लाइभ बसेर भोट मागेका रवि लामिछानेको भेरिफाई फेसबुक गायब, आखिरी कसले गर्यो त? आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, निर्वाचन अवधिभर नेपाल भारत आवतजावत रोक। मौन अवधिको पूर्व सन्ध्यामा ओलीको सन्देश, झापा 5 का मतदाताबाट अपार माया पाएको छु। दर्शकवृन्द, मौन अवधि सुरु हुँदा बालेनको स्ट्याटस, मेरो देशलाई शुभकामना। दर्शकवृन्द, रौतहटमा शङ्कास्पद वस्तु फेला, सेनाको बम डिस्पोज टोली तुरुन्तै परिचालन। इरानमा 742 सर्वसाधारणको मृत्यु, 6 अमेरिकी सैनिक मारिए। दर्शकवृन्द, आदिवासी समुदायलाई पैसाले किन्न सकिन्छ भन्ने सोभित टिप्पणीप्रति आपत्ति। गौशाला बजार तनावग्रस्त, प्रहरीद्वारा 17 राउन्ड असुर ग्यास प्रहार। मध्यपूर्व तनाव युएबाट नेपाली भन्छन् निरन्तर पड्किरहेको छ, असुरक्षित भयौँ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन मौन अवधि सुरु भएपछि झापा 5 को उम्मेद्वार बालेन शाह बालेनले शुभकामना दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेनले फेसबुकमा मेरो देशलाई शुभकामना भन्दै चुनावी प्रचार प्रसार अन्त्य गरेका छन्। उनले लेखेका छन्, गुड लक नेपाल, मेरो देशलाई शुभकामना। निर्वाचन आयोगले दल तथा उम्मेद्वारलाई यही फागुन 4 गतेदेखि सोमबार राति 12 बजीसम्म प्रचार प्रसारको समय प्रदान गरेको थियो। मतदान हुन 48 घण्टा अघिबाट मतदान सम्पन्न नभएसम्म कायम हुने मौन अवधि पत्र प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न पाइने छैन। मौन अवधि मत माग्न, पोस्ट गर्न, निर्वाचन प्रभाव पार्ने गरी हिँडडुल लगायतका क्रियाकलाप गर्न नपाइने आयोगले जनाएको छ। दर्शकवृन्द, उम्मेद्वार, राजनीतिक दल तथा सम्बन्धित व्यक्तिले मौन अवधिमा विशेष आचरण पालना गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्र 300 मिटर वरिपरि राखिएका आफ्नो निर्वाचन चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाइएको हुनुपर्ने निर्वाचन आचार संहिता उल्लेख गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचन मौन अवधि सुरु भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भेरिफाइड फेसबुक पेज देखिन छाडेको छ। फागुन 21 गते हुने निर्वाचन अघि चुनाव प्रचारका लागि सक्रिय रूपमा प्रयोग हुँदै आएको उक्त फेसबुक पेज सोमबार रातिसम्म सञ्चालन थियो। लामिछानेले अन्तिम समय मत माग्दै भिडियो सन्देश समेत पोस्ट गरेका थिए, तर मौन अवधि सुरु भएसँगै उनको भेरिफाई पेज सर्च गर्दा नदेखिएको पाइएको छ। लामिछाने अन्य फेसबुक एकाउन्ट भने सक्रिय छन्। भेरिफाई पेज मात्र हटाइएको वा निष्क्रिय बनाइएको भन्नेबारे आधिकारिक स्पष्टीकरण सार्वजनिक भएको छैन। दर्शकवृन्द, निर्वाचन आचार संहिता अनुसार मौन अवधिमा कुनै पनि प्रकार चुनावी प्रचार प्रसार गर्न पाइँदैन। सामाजिक सञ्जाल मार्फत हुने प्रचार पनि यस अवधिमा निषेध मानिन्छ। यसै सन्दर्भमा पेज आफै हटाइएको वा अन्य कारणले गायब भएको भन्ने विषय चासो बढेको छ भने आखिरी कसले हटायो त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा 5 आफ्नो राजनीतिक आधारभूमि भएको बताएका छन्। निर्वाचन मौन अवधि सुरु हुनुभन्दा केही समय अघि एक सन्देश जारी गर्दै ओलीले आफ्नो जीवनसँग गहिरो सम्बन्ध रहेको उल्लेख गरेका छन्। विशेष गरी झापा 5 का दाजुभाइ तथा दिदीबहिनीहरू, यो क्षेत्रमा मेरो जीवनको गहिरो सम्बन्ध छ। यहाँका जनताले सधैँ साथ दिनुभएको छ। अध्यक्ष ओलीले सन्देशमा भने, मैले पनि विकास, पूर्वाधार र अवसर विस्तारमा आफ्नो प्रतिबद्धता कायम राखेको छु। यो मेरो राजनीतिक आधारभूमि हो। उनले यो सामान्य परिस्थिति निर्वाचन नभएको अन्तर्राष्ट्रिय जटिलता र राष्ट्रिय चुनौतीको बीचमा यो निर्वाचनको देशको भविष्य र दिशा तय गर्ने महत्त्वपूर्ण निर्णय भएको अध्यक्ष ओलीको भनाइ छ। संविधान निर्माणदेखि नाकाबन्दी र महामारीसम्म हरेक सङ्कटमा देशलाई राजनीतिक स्थिरता राख्न प्रयास गरेको उल्लेख गरेका छन्। उनले भने, राष्ट्रिय स्वाभिमान, नयाँ चुच्चे नक्सा र सन्तुलित कूटनीतिक सम्बन्धका विषयमा हामीले कुनै सम्झौता नगरी स्पष्ट अडान लिएका छौँ। आज विश्व अस्थिर छ, भू राजनीति जटिल छ। यस्तो अवस्थामा हाम्रो देश भावनामा होइन, परिपक्व कूटनीति र अनुभवी नेतृत्व अघि बढ्नुपर्छ। चुनाव प्रचार छोटो समयमा आफू निर्वाचन क्षेत्र दमक, कमलगौरा, दह र गौरीगञ्ज अधिकांश ठाउँमा पुगेको स्मरण गर्दै अध्यक्ष ओलीले आफू जहाँ पुगे पनि मतदाताको अपार माया पाएको बताएका छन्। निर्वाचन प्रचार प्रसार क्रममा आफूले जान्न नसकेका ठाउँ र भेट्न नसकेका मतदातासँग पनि निरन्तर सम्पर्क समन्वय गरिरहने अध्यक्ष ओलीको प्रतिबद्धता रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, रौतहटको चन्द्रपुर नगरपालिका 5 राजपेडामा सोमबार शङ्कास्पद वस्तु फेला परेको छ। आज बिहान स्थानीय बासिन्दाले सडक छेउमा शङ्कास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गरेको थिए। सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय चन्द्रपुरबाट प्रहरी टोली घटनास्थल पुगेर उक्त क्षेत्रलाई सुरक्षित बनाएको छ। अहिले नेपाली सेना बम डिस्पोज टोलीलाई खटिएको छ।
नारायण दलगढबाट खटिएको सेनाको डिस्पोज टोलीले शङ्कास्पद वस्तुको जाँच तथा निष्क्रिय पार्ने तयारी गरेको छ। सोमबार पनि रौतहट राजपुर नगरपालिका 6मा शङ्कास्पद वस्तु फेला परेपछि नेपाली सेनाले डिस्पोज गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गौशाला नगरपालिका 5 स्थित गौशाला बजारमा सोमबार साँझ बालबालिका खेल्ने क्रममा एक महिला बच्चा चोरी गर्न लागेको हल्ला फैलिएपछि अवस्था तनावग्रस्त बनेको छ। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले 17 राउन्ड हवाई फायर गरेको छ। प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गा मुढा लागेर सशस्त्रतर्फका 2 जना प्रहरी जवान घाइते भएका छन्। घटनास्थल अहिले सेनासहितको सुरक्षा टोलीले नियन्त्रणमा लिएको छ। बर्दिवास स्थित सशस्त्र प्रहरी बल छिन्नमस्ता बाहिनी मुख्यालयका अनुसार तनाव चर्कँदै गएपछि सोमबार साँझ करिब 7:30 बजीतिर भिडले सोही वडामा रहेको समीर गेस्ट हाउसमा आगजनी प्रयास गरेपछि अवस्था उग्र बनेको थियो। दर्शकवृन्द, गौशाला बजारका स्थानीय प्रत्यक्षदर्शीका अनुसार बच्चा चोरेको हल्ला फैलिएपछि 1000 जना बढीको भिड गेस्ट हाउसमा घेराउ गर्दै आगजनी प्रयास गरेको थियो। अवस्थालाई थप तनावग्रस्त हुन नदिने सुरक्षाकर्मीले 17 सेल अश्रु ग्यास प्रहार गरेको बर्दिवास स्थित सशस्त्र प्रहरी बल छिन्नमस्ता बाहिनी मुख्यालयका डिआइजी कृष्ण ढकालले बताएका छन्। डिआइजी ढकालका अनुसार संयुक्त सुरक्षा टोलीको प्रयासमा बर्दिवास तथा रामगोपालपुर नगरपालिकाबाट घटनास्थल पुगेको वरुण यन्त्रले गेस्ट हाउसमा लागेको आगो नियन्त्रणमा लिएको थियो। बर्दिवासको निर्वाचन क्षेत्र नम्बर 1 स्थित बेसबाट सप्रनाउ गान्धीबराज स्याङतानको कमान्डमा 62 जना र सशस्त्र प्रहरी 2 छिन्न मिन्न बाहिनी एसएसलाई रोशन खड्काको नेतृत्वमा 4 जना सुरक्षा टोली, नेपाली सेना, नेपाल प्रहरी टोली सो क्षेत्रमा खटिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला परिषद सचिवालय चितवनले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपति नेत्री सविता गौतमको अभिव्यक्तिप्रति ध्यान आकर्षण भएको जनाएको छ। सोमबार अध्यक्ष सागर कुमारले प्रेस विज्ञप्ति जारी गर्दै चितवन क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा उम्मेद्वार समेत रहेकी गौतमको अपमानजनक अभिव्यक्तिप्रति ध्यान आकर्षण भएको बताएका छन्। गौतमले हालै एक चुनावी सभाले सम्बोधन गर्ने क्रममा चितवनका आदिवासी जनजाति विशेष गरी गुरुङ र थारू समुदायप्रति लक्षित गरी दिएको अत्यन्तै गैर जिम्मेवार, भ्रामक र अपमानजनक अभिव्यक्तितर्फ नेपाल आदिवासी जनजाति महासङ्घ चितवनको गम्भीर ध्यान आकर्षण भएको अध्यक्ष कुमारले बताएका छन्। आफ्नो सम्बोधन क्रममा उम्मेद्वार गौतमले यस क्षेत्रमा वीर, इमान्दार र सचेत आदिवासी समुदायले पैसा किन्न सकिने र बिक्न सक्ने वर्ग भनी जुन निकृष्ट टिप्पणी भएको छ, त्यसले वर्षौंदेखि आफ्नो पहिचान, स्वाभिमान र आधिकारिक लागि सङ्घर्षरत आदिवासी जनजाति समुदायको मान मर्दन मात्र गरेको छैन, हाम्रो राजनीतिक चेतना र विवेकमाथि समेत गम्भीर प्रहार गरेको छ। अध्यक्ष कुमारद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मध्यपूर्व तनावग्रस्त छ। मङ्गलबार नेपाली समयअनुसार बिहान 4 बजे युएईको आबुधाबी नजिकको आकाशमा निरन्तर पड्किरहेको छ। मध्यपूर्व जारी तनाव र इरानले सुरु गरेको आक्रमणको सिलसिलाका बीच कतारको राजधानी दोहातर्फ निरन्तर आक्रमण भइरहेको छ। नेपालीहरू बाक्लो सङ्ख्या रहेको हामिम सिटीबाट केही नेपाली युवा त्रासित बन्दै केही बेर अघि अनलाइन खबरको सम्पर्कमा आएका छन्। निरन्तर पड्किरहेको छ, हामी के गर्ने कहाँ जाने भन्नेमा पऱ्यौँ। निरन्तर मोबाइलमा अलर्ट आइरहेको छ। केही बेर अघि सिन्धुपाल्चोक प्रमोद चौलागाईको भनाइरहेको छ। उनले तनावबीच आफूहरू असुरक्षित महसुस गरिरहेको बताएका छन्। साथै राज्य दुबई लगायत देशमा भएका नेपाली उद्धार गर्नुपर्ने उनको भनाइरहेको छ। विस्फोटका कारण मध्यपूर्व सहरवासीहरूमा त्रास फैलिएको बताएका छन्। अहिलेसम्म कुनै मानवीय क्षति वा भौतिक संरचना क्षति पुगेको जानकारी प्राप्त नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानमाथि भइरहेको आक्रमण तीव्रता र इरानी सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको मृत्युले यस क्षेत्रमा तनाव चरम अवस्थामा पुगेको छ। इजरायल र संयुक्त राज्य अमेरिका मिलेर इरानमाथि फेब्रुअरी 28बाट सुरु गरेको सैन्य आक्रमण मध्यपूर्व अभूतपूर्व तनाव सिर्जना गरेको छ। इजरायल अमेरिकाले इरान करिब 500 स्थानमा आक्रमण गरेको दावी गरेको 500 स्थानमा आक्रमण गरेको दावी गरेका छन् भने त्यसको जवाबमा इरानले इजरायलसहित खाडी क्षेत्र देशहरूमा क्षेप्यास्त्र र ड्रोन प्रहार तीव्र बनाएको जनाएको छ। द्वन्द्वको पहिलो दिनमा इरानका सर्वोच्च नेता अली खामेनी मारिएका थिए। आइतबार 3 अमेरिकी सैनिक मृत्यु भएको अमेरिकाले सेनाले पुष्टि गरेको छ। युनाइटेड स्टेट्स सेन्ट्रल कमान्डका अनुसार थप 5 सैनिक गम्भीर घाइते भएका छन्। दर्शकवृन्द, इरानले साउदी अरब पूर्वी तटमा रहेको विश्वको प्रमुख तेल प्रशोधन केन्द्र मध्ये एक रास तनुर रिफाइनरीमा आक्रमण गरेको जनाएको छ। साउदी अमेरिकाद्वारा सञ्चालित उक्त रिफाइनरीको दैनिक उत्पादन क्षमता 5.5 देखि 6 लाख ब्यारेल कच्चा तेल रहेको बताइएको छ। आक्रमणपछि रिफाइनरी अस्थायी रूपमा बन्द गरिएको छ। यसले अमेरिका, एसिया र युरोपतर्फ हुने तेल निर्यातमा अवरोध सिर्जना गर्ने आशंका बढेको छ। सोमबार बिहान एसियाली बजारमा खुलेसँगै अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य उकालो लागेको।